अब यो बसन्त तिलका छन्दमा दिव्य प्रणय गीत गाउनुभएको छ। मैवं विवरहति भवान् गदितुं निशंस सन्तञ्ज सर्व विषयान् तव पादमूलम् भक्ता भजस्य दुर्भरमान् त्यजस्मान् देवो यथादि पुरुषो भजते मुमुक्षुन्। हे प्रभु, हामी त सम्पूर्ण कुरा हजुरको श्री चरणारम बिन्दमा अर्पण गरेर आएका छौँ। मैवं विवरहति भवान गदितुं निशंस्य सन्तञ्ज सर्व विषयास्तव पादमूलम। जसरी शरणागत भक्तहरूले सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज हजुरले भन्नुभएको छ नि, सम्पूर्ण चिज मेरो चरणारविन्दमा चाहिँ नि जसले समर्पण गर्छ म तिनीहरूको सम्पूर्ण कल्याण गर्छु। त्यसै गरी हामी त मुमुक्षुन् भजते मुमुक्षुन्, जसरी मुक्त बन्ध सन्त सम्पूर्ण कुरा त्यागेर हजुरको शरण पर्छन्, त्यसै गरी हामी त सर्व विषयान तव पादमूलम, सम्पूर्ण प्रकारका हाम्रा सुख सम्पत्ति वैभव छोरा छोरी पुत्र पति धन सम्पत्ति सम्पूर्ण हजुरको चरणारविन्दमा समर्पण गरेर आएका छौँ। यत्पत्यपत्त श्रोदात्मनुवृत्तिरङ्ग स्त्रीणां स्वधर्म इति धर्म विधातो युक्तम। म स्त्रीहरूको धर्म के हो, स्त्रीहरूको सम्पूर्ण कुरा के हो, स्त्रीहरूको मर्यादाको बारेमा हजुरले भन्नुभयो, हामीलाई एउटा कुरा भनिदिनुहोस् त। एउटा स्त्री छे, त्यो नारी छे, उसको पतिदेव चाहिँ नि विदेश गएको छ। जब विदेशमा बसुन्जेल पतिदेवको सुन्दर विग्रह तस्बिरमा पूजा गर्छ, यदि पति नै घर आएपछि पनि अब त्यो आफ्नो आएको पतिलाई छोडेर त्यही तस्बिरको पूजा गर्ने हो? तस्बिरलाई छोडेर साक्षात पतिलाई नै पूजा गर्नु पर्यो नि। हो, हामीले पनि त्यही गरेका छौँ। हामीले के अधर्म गरेका छौँ? अहिलेसम्म हामीले आफ्नो चाहिने यो सांसारिक पतिलाई सेवा गरेका हौँ, तर पतिम विश्वस्य हजुर त संसारको पति, यज्ञपति, श्रियपति, धियापति, पतिर्गति चान्दक विष्णु शाश्वतम प्रसिद्धताम। हे प्रभु शाश्वतम पति, हजुर त यस्तो शाश्वत पति हुनुहुन्छ नि त, त्यस कारणले संसारको पति हुनुहुन्छ, त्यस कारणले हाम्रो पनि स्वामी हुनुहुन्छ, त्यही भएर हजुरको सेवा गर्न आएको हो। यस प्रकारले गोपाङ्गनाहरूले भन्नुहुन्छ। अब हामीलाई हजुरले चाहिँ दृष्टुम वनम कुसुमितम राकेश कररञ्जितम, वनको दर्शन गर अनि फुलेका सुन्दर फुलहरूको दर्शन गर अनि यमुनाजीको शीतल जल पवनको दर्शन गर अनि घर जाऊ भन्नुभयो। कसरी जाने? चित्तम सुखेन भवता प्रहतम गृहेषु यन्निर्विशत्युत करावपि गृह्य कृत्ये सिञ्चाङ्गनस्त्वधरामृतपूरकेण हासावलोकलगीत जया क्षयग्निम। हामी त घर जान्थ्यौँ, तर चित्तम सुखेन भवता प्रहतम गृहेषु, हाम्रो चाहिँ नि घरतिर हाम्रो जानलाई चाहिँ नि हाम्रो चरण अगाडि नै बढ्दैन। पादौ पदम न तलस्तव पादमूलम, हजुरको श्री चरणारविन्दबाट घरतिर हाम्रो चरण नै अघि बढ्दैन। हामी त हजुरको सुन्दर मुखारविन्दको हावभावको, लीला कटाक्षको दर्शनको, हजुरको प्रेमको, हजुरको माधुर्यले हामीलाई खिचेको छ। यदि जान्छौँ भने एउटा शर्तमा जान्छौँ, सिञ्चाङ्ग नस्तोधरा मृतक पूरकेण, हजुरको सुन्दर त्यो बाँसुरीले पान गर्दै आए कि दिव्य अधर अमृत हामीलाई पिलाइदिनुहोस्, अनि मात्रै हामी घर जान्छौँ, नत्र हामी घर जाँदैनौँ। यस प्रकारको गोप गोपाङ्गनाले भगवान्लाई यदि हजुरले यो गर्नुहुन्न भने हजुरको प्रेममा हजुरको अगाडि नै बसेर पद्मासन बाँसेर दिव्य चेतना र प्राणवायु ब्रह्मरन्ध्रसम्म खिचेर यो अग्निद्वारा हजुरको अगाडि हामी प्राण छोडिदिन्छौँ र आफ्ना प्रिय भक्तहरूको आफ्नो नेत्रको अगाडि मारेको तपाईँको चाहिँ नि जीव हत्याको दोष यहाँलाई लाग्नेछ। गोपीहरूले अब अघिसम्म त परम प्रिय पुकारले भगवान्लाई अर्पण गर्दै हुनुहुन्थ्यो, अब अहिले अलिकति गोपीहरूले भगवान्लाई आफ्नो प्रेमले अधिकार राख्दछन्, आफ्नो प्रीतिले भगवान्सँग आफ्नो माग पनि राख्दछन्। यस प्रकारले भगवान् श्रीकृष्णलाई गोप गोपाङ्गनाहरूले यो प्रणय गीत भनिन्छ। भगवान्लाई आफ्नो प्रेम प्रियतमलाई आफ्नो प्रणय सूत्र, आफ्नो प्रेमको उद्गार गर्दैछन्। 11 श्लोकले यो श्लोक गाइएको छ। 11 श्लोकमा पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय र एक मनसहित 11 चिज चाहिँ भगवानको श्रीचरणमा अर्पण गरेका छन्।
भगवान श्री साक्षात हजुरको श्री चरणारविन्दलाई साक्षात श्री लक्ष्मीजीले सेवा गर्नुहुन्छ। तुलसी अर्पण गरेर पनि भक्तहरूले आफ्नो चाहिने दिव्य भाव निवेदन गर्नुहुन्छ। यस्तो दिव्य श्री चरणारविन्द हाम्रो दिव्य वक्षस्थलमा धारण गराइदिनुहोस्, अनि मात्रै हामी जान्छौँ। तन्न प्रसीद वृजिनार्दन तेङ्ग्रिमूला प्राप्ता वृषिज्य वसति त्वदुपासनासा त्वसुन्दर स्मृति निरीक्षण तीव्र कामा तप्तात्मना पुरुषभूषण देहि दास्यम। हे पुरुषभूषण, हामी त अत्यन्त हजुरको परम प्रेममा अत्यन्त दुखित भएका छौँ। हामी हजुरको दासी भइसकेका छौँ। हजुरको श्री चरणारविन्दको भक्ति हामीलाई प्राप्त होस्। दत्ता भयं भुज दण्डयुगं विलोक्य वक्ष श्रियैकरमणं च भवाम दास्य। हामी हजुरको दासी बनेका छौँ। दास्य भाव, शरणागत भाव गोपाङ्गनाहरूले भगवानको स्वीकार्नु भएको छ र भगवान श्रीकृष्ण अत्यन्त खुसी हुनुभएको छ। यस प्रकारले 11 श्लोकले ब्रज गोपीहरूले भगवान श्री श्याम सुन्दरको सुख सिन्धु सरोज र श्याम मिले, यस प्रकारले गोपाङ्गनाहरूले भगवानको श्री चरणारविन्दमा आफ्नो उद्गार प्रकट गर्नुभयो। श्याम सुन्दर श्रीकृष्णले गोप गोपाङ्गनाहरूलाई अत्यन्त यिनीहरूको पहिला त अब महारास भनेको त परम दिव्य रसलीलाको चर्चा गर्नु छ, यहाँ सबैलाई अधिकार हुँदैन। त्यस कारणले यी ब्रजवासी गोपाङ्गनाहरूमा साँच्चीकै प्रेम भाव आएको छ कि विषय आएको छ कि अझ मनुष्य भएको कारणले विभिन्न अहङ्कार आएको छ कि भनेर गोप गोपाङ्गनाहरूको मनोभाव बुझ्नको लागि भगवानले यो महारास पूर्व गोपीहरूको परीक्षा लिनुभयो। परीक्षामा गोपीहरू पास हुनुभयो। यति विक्लिवसाम तासाम श्रुता योगेश्वरेश्वर प्रहस्य सदयम गोपी रातमा रामप्यविरत। र गोपा गोपाङ्गनाहरूले पास गरिसकेपछि महारासमा प्रवेश गर्ने अधिकारी हुनुभयो। अब अहिले भगवान श्रीकृष्णले अब महाराज सुख र आनन्दको भाव बढेको छ। मनमोहनी तान सुनी मुरली मन में बड़ी अग्नि मनोज की भारी, करुणा निधि शांत उसे करिए अधरों का चला करके पिचकारी। अथवा हम सत्य बरसात बखानती जो नहीं प्रार्थना भाव सुनेंगे हमारी, तो वियोग की ज्वाला में प्राण जला तुम में मिले जाएंगे गोपियाँ सारी। हामी वियोगको अग्निमा प्राण जलेर तिमी मर्छौँ तिम्रो अगाडि भनेर भगवानलाई धम्कीपूर्ण भाषा गरेको कारणले र सर्वोत्तम स्वीकार भगवान श्री कृष्णको चरणमा अर्पण गरेको कारणले भगवान प्रसन्न हुनुभयो। गोपीहरूलाई अब बडा प्रेम को चाहिने अनुसन्धान प्रकट गरेर अब महारासको तयारीमा भगवान जुट्नु भएको छ। कसरी सुरु भयो भन्दा अब भगवानले फेरि मुरलीको वादन गर्न लाग्नुभयो। गोप गोपाङ्गनाहरू सुन्दर श्रृङ्गारबाट उठ्नु भएको छ। सुख सिन्धु सरोज से श्याम मिले, आहा, सुखको सिन्धु सरोज कमल नयन कमलमै चाहिने विराजमान भएर रास लोलुप गोपिया भृङ्ग बनी, जो सुन्दर कमलको फुल जस्तो श्याम हुनुभयो अरे, त्यहाँ भुनभुनाउँदै गरेका ब्रजाङ्गनाहरू चाहिँ नि भमरा बने अरे। किसी व्याध की बाँसुरी बनती थी ध्वनि से मोहिता कृष्ण कुरङ्ग बने। अनि कोही चाहिँ महाराज भगवान श्रीकृष्ण चाहिँ व्याधको सुन्दर बाँसुरी जस्तो ध्वनि बन्नुभयो अरे र त्यो ध्वनि मोहिता कुरङ्ग भनेको चाहिँ नि मृग जसरी नाच्नेवाला मयुरी र मृग समानको चाहिँ नि ब्रजवासी वनिताहरू गोपीहरू बन्नुभयो। रास अङ्ग की अङ्ग चमकी वनमे उठमत मतङ्ग बनी। अनि सुन्दर प्रेम मोहिता कामिनी मतङ्गी हातिनी जस्ती गोपीहरू भन्नुभयो। जलते हुए दीपक मोहन थे ब्रज सुन्दरी प्रीति पतङ्ग बनी। मानव सुन्दर जलेको दियोको चाहिने ज्वाला जस्तो श्याम सुन्दर थियो, त्यो ज्वालामा होमिन आएकी पुतली जस्ती सम्पूर्ण गोपीहरू थिए। अहिले भगवानको श्याम सुख सुन्दरमा अहिले गोपीहरू मिल्नको लागि यस प्रकारले महारास सुरु भयो। बाहु प्रसार परिरम्भ कराल कोरु निविस्तनाल तनधर्म नखाग्र पातै छोल्या बलोक हसितैर्व्रज सुन्दरी भे मुत्त भयन रतिपति रमयन चकार। कामदेव समो स्वयं लज्जित हुने गरी भगवानले सम्पूर्ण गोपीहरूको बीचमा अङ्गना मुङ्गना मन्तरा माधव माधव माधवम चान्तरेण अङ्गना इत्थमा कल्पित संजगौ वेणुनाम देवकी नन्दन। यस प्रकारले भगवान श्याम सुन्दरले दुई दुई गोपी एक एक गोप श्याम, दुई दुई श्याम सुन्दर एक एक गोपी बनेर गीत गान गरेर बाहु प्रसार पनि कसैलाई गोदमा बसाउनुहुन्छ, कसैलाई आलिङ्गन गर्नुहुन्छ, कसैलाई चुम्बन गर्नुहुन्छ, कसैलाई यी विभिन्न प्रकारका हावभावले कामदेवले एकपल्ट भगवान श्रीकृष्णलाई चाहिँ चुनौती दिएको थियो, हामी युद्ध गरौँ, मैले सबैलाई भस्म गराएँ, महादेवलाई सम्म कामले भस्म गराए, कामको चाहिँ बेगले चलाए भन्दा भगवानले भन्नुभयो कस्तो युद्ध गर्ने, मैदानको युद्ध गर्ने कि अर्को युद्ध गर्ने, मैदानकै युद्ध गर्ने भनेर नारीहरूको बीचमा भगवानले सम्पूर्ण काम बाणको अस्त्र चाहिँ नि छोड्दा पनि भगवानलाई च्युत गर्न नसक्नु भएको कारणले भगवान श्रीकृष्ण श्याम सुन्दरको नाम पनि अच्युत रह्यो, कामले पतित गर्न नसकेको कारणले। त्यस कारणले यस्तो अच्युत भगवानको महारासको 5 अध्यायमध्ये पहिलो अध्याय चाहिँ यस प्रकारबाट महारास हुँदैछ। हुँदै गर्दा अब महाराज गोपीहरूलाई फेरि ओहो पूर्ण ब्रह्म सनातन परब्रह्म परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय यत्रो महाप्रभु, जो शेष महेश गणेशले जसको वर्णन गर्न नसक्ने यस्तो परब्रह्म नारायण अहिले हेर त हामीसँग आएर हामीलाई चुम्बन गरेर आलिङ्गन गरेर हामीसँग नाचेर आइजभन्दा आज चाहिँ हामीले घोडा बनाएका छौँ, कहिले हामीले आलिङ्गन गरेका छौँ, कहिले हाम्रो चरण छोएको छ, हामी पो महान भयौँ भन्ने चाहिँ ब्रजवासी गोपिनीहरूलाई फेरि जीवको स्वभाव त्यहाँ उत्पन्न हुन्छ। भगवान्ले जीवको स्वभाव उत्पन्न हुने बित्तिकै ओहो आत्मनम मेनिरे स्त्रीणाम मानिन्योप्यधिकम भुवि, हामी त बडा महान रहेछौँ, ब्रह्म पनि हाम्रो चाहिँ साथसाथमा खेल्न लाग्यो, नाच्न लाग्यो, हिँड्न लाग्यो भन्ने गोपाङ्गनाहरूलाई बडा घमण्ड आयो। तासाम तत् सौभगमिदं वीक्षमानं च केशव प्रशमाय प्रसादाय तत्रैवान्तर्धीयत। त्यहीँ भगवान श्रीकृष्ण नाच्दै गरेको राधिकाजीलाई काँधमा लिनुभयो, अलि पर जानुभयो, राधिकाजीलाई एकचोटि बस त भन्नुभयो, राधिका चाहिँ नि फेरि जमिन धरतीमा टेक्नु भएको थियो, ल आऊ बुई भन्नुभएको थियो, फेरि त्यहीँ भगवान तत्रैवान्तर्धीयत, त्यहीँ अन्तर्ध्यान हुनुभयो। सबै रुन लागे, गोपीहरू विलाप गर्न लागे। भगवान श्रीकृष्णको प्रीतिमा आज संसार रोएको छ, विलाप गरेको छ। र अगाडि गएर महाराज गोपीहरूको विरह, त्यो विरहमा नै गोपी गीत र अगाडिका अध्यायहरू अब बाँकी अंश हामी सुन्नेछौँ। जय श्रीमन्नारायण।